सरकारी जग्गा जति पनि छ उहाँहरूलाई थाहा छ, उहाँहरूले चाहिँ हामीलाई त्यस्तै ठाउँ एउटा गरिखाने ठाउँ हामीलाई सुविधा चाहियो। बालबच्चाहरू पढ्दैछन्, हामीलाई घाँस बाँस कपासको व्यवस्था गरेर असहायकहरूलाई व्यवसाय के भने हामीलाई कामहरू दिनु पर्यो होइन। गरिबले कसरी गरेर खान सक्छ, सबैजना काम गरेर खान सक्ने छ भन्ने छैन। बुढी आमाहरू कस्तो कस्तो बुढी आमाहरू पनि हुनुहुन्छ, रोइरहनु भएको छ। तर हामीलाई चाहिँ मलाई चाहिँ हामीलाई जसरी त्यहाँ हामी बसेको छौँ त्यस्तै गरेर दिनुभयो भने एउटा हामी आफ्नो आफ्नो छाप्रो बनाएर त बस्न सकिन्छ कि भन्ने आशा चाहिँ छ। जग्गा कुनै ठाउँमा दिनुभयो भने अनि रोजगार दिनुभयो भने हामी त्यस्तै गरेर बस्छौँ, तर हामीलाई कुनै महल चाहिएको होइन भन्ने चाहिँ हामी चाहन्छौँ। उहाँहरूले हामीलाई सडकमै दिनुपर्छ भन्ने पनि छैन। कुनै एउटा पाइक पर्ने ठाउँमा अलिकति हिँडेर जाँदाखेरि पाइक पर्ने ठाउँमा दिनुभयो भने पनि हुन्छ। तर हामीलाई चाहिँ एउटा छाप्रो आफैले हालेर भने पनि बस्न पाऊँ कि उहाँहरूले चाहनुहुन्छ भने हामीलाई एउटा जस्ताको टर पनि हालिदिन सक्नुहुन्छ भन्ने आश पनि गर्दछौँ होइन। हामी त्यस्तोमा बस्न चाहन्छौँ, हामी त्यस्तो अपार्टमेन्टमा हामी महलमा बस्न चाहँदैनौँ।
खाना बस्न चाहिँ ठिकै छ, राम्रै छ। यतिको खानालाई चाहिँ म धन्यवादै भन्छु होइन।
हजुर।
अनि बस्नु पनि टोयलेटहरू पनि राम्रो सुविधै छ। तर बसाइ चाहिँ कस्तो छ भने यहाँ एकल महिलाहरू हुनुहुन्छ, त्यसमा एकल पुरुषहरू पनि हुनुहुन्छ।
उम्,
अनि अब कोठा कोठा छैन सेफ भएर बस्नलाई, यो त खुल्ला भयो नि त। एउटा के भने यो सिसी क्यामेरा त राख्नुभएको छ, फेरि पनि राति हामी सुत्न ढुक्कले सुत्न सक्दैनौँ, किनभने आफ्नो सुरक्षित आफूले गर्नु पऱ्यो नि होइन। अनि त्यति चाहिँ हामीले धेरै नै उ छ। चाँडोभन्दा चाँडो सरकारले व्यवस्था गर्यो भने होइन, या जग्गा जमिन होस् या चारना होस्, कति भेट्छ हामीले दियो भने हामी आफ्नै प्लास्टिक छाप्रा लाएर पनि बसेर भए पनि गुजारा चलाइन्छ नि त होइन। सरकारले छानबिन गरोस् होइन। एक घर परिवार एउटा जागिर पनि भनेको थियो सरकारबाट होइन। अहिलेको बच्चा लेखा पढे भएकै हुन्छन्, कमसेकम सरकारी जागिर नगरपालिकाको कुचै लाउने काम होस्, कुनै गर्ने काम होस्, त्योसम्म पुगेको त छ नि त बच्चाहरू, अहिलेको सुकुम्बासीको बच्चाहरू होइन। त्यतिसम्म कि एक घर परिवार एउटा जागिर, त्यहाँबाट घर व्यवस्थित। त्यसपछि सरकारले हामीलाई सित्तैमा दिनु, हामीले हुन्छ भनेर पाखरो सुतिने कुरा होइन। सरकारले दिएको लागु अनुसार हामीले नै पालना गर्नु पाऊँ हो कि होइन। सधैँभरि निधारबाट सुकुम्बासीको बिलै हटाउने हामी चाहन्छौँ।
उम्।
हामी पनि विकासको विरोधी होइनौँ।